ओम परमात्मने नमः, ओम परमात्मने नमः। अथ श्री श्रीमद् भागवत गीता 17औं अध्याय प्रारम्भ। आज्ञा गर्नुभयो तहाँ प्रभुजीले त्यो वृत्तिको भाव जसै, हात जोडिकन फेरि अर्जुनजीले बिन्ती चढाए तसै। जो शास्त्र विधि छोडी गर्दछ पूजा श्रद्धा भई हे प्रभु, सात्विक राजस तामसैहरूमा कुन चाहिँ निष्ठा हो। प्रश्न त्यससितको धनञ्जयजीको सुन्नु भएथ्यो जसै, लाग्नुभयो भगवान भन्न यी कुरा गम्भीर स्वरैले तसै। श्रद्धा तीन थरीको स्वभाव अनुसार हुन्छन् यी प्राणी महा, सात्विक राजस तामसै ती सुन लौ जुन रीतका हुन् यहाँ। जुन रीतको हुनको स्वभाव प्रकृतिले हे पार्थ त्यसकै सरी, श्रद्धा हुन्छ सब मनुष्यहरूको त्यो कारणैले गरी। त्यो श्रद्धा जसको छ जुन तरहको त्यस्तै ती हुन्छन् भनी। सब मानिसहरूलाई मान्नु परेको श्रद्धामयका पनि। गर्छन् पूजन देवता कनाउनै जो सतो गुण हुन् लिने, यतै राक्षसको पूजा गरी लिनन् राजस गुणीका हुने। मानिस आफ्नो तमो गुणै धरी लिने जो छन् ती अर्का थरी, गर्छन् पूजन भूत प्रेतहरूको नाना प्रकारले गरी। पाखण्डै र घमण्डले विषयमा प्रेम आग्रहै खुब धरी, गर्छन् शास्त्र विरुद्ध घोर तप जुन हठपूर्वकैले गरी। देहैका सब पञ्चभूतहरू सहित देहस्थ मैलाई जुन दिन्छन् कष्ट ती मूर्ख निश्चय बुझे राक्षस स्वभावका जन। श्रद्धा भिन्न प्रकारको हुन गई आफ्ना स्वभाव अनुसार, प्रत्येक मानिसलाई छन् रुचि हुने आहार पनि तीन प्रकार। तीन तीन रीतिसित यज्ञ दान तपहरू गर्छन् जसरी यहाँ, त्यसको भेद पनि सबै सुन तिमी एकाग्र भई मनमा। आरोग्य बल बुद्धि आयु सुख प्रेम सारा बढाई दिने, मिल्ला खुब रसयुक्तको हृदयमा स्वादिष्ट धेर धेर हुने। खाने यससितको पदार्थहरू छन् जुन जुन उनै सब यहाँ, सात्विक आफ्नो स्वभाव लिने जनहरू मान्छन् निको मनमा। टर्रो औ अमिलो तितो र नुनिलो रुखो र पिरो अति, देहैलाई जलाउने अरू पनि आहारहरू छन् जति। जुन भोजन गरी दुःख शोक बढ्ने रोगै समेत लाग्दछन्, आहार त्यो रीतको रजो गुण लिने मानिस निको मान्दछन्। बासी होस् रसले रहित कि त होस्, जुठो गरेको कि होस्, दुर्गन्धी कि त होस् कि या मकै स्वाद भिन्नै भएको होस्। जो लाग्दैन चित्त अशुद्ध ठहरी यज्ञादि कर्मैमा, त्यस्तो भोजनलाई तामस गुणी मान्छन् पियारो यहाँ। मैले गर्नु उचित छ यो भनी यहाँ एकतो मनमा धरी, शास्त्रैको विधि जो छ त्यो तरहले यज्ञादि कर्मै गरी। तिनको फलहरू भोग गर्न पनि जो राख्दैन आस मनमा, त्यसले यज्ञहरू ती गर्नु सब हुन् साथी गुणैका यहाँ। ये वीरघाट लगाउने कि अथवा फल भोग्नको आश गरी, गर्छन् यज्ञ जौन ती यज्ञ बुझलौ राजस भनी यो घरी। अन्नै दान र दक्षिणा विधि वचन श्रद्धा रहितका जौन, हुन्छन् यज्ञहरू ती यज्ञ कन सब तामस भनी भन्दछन्।
ज्ञानी ब्राह्मण देवता र गुरुको सत्कार उचित गर्छ जो, जसले पीर गराउँदैन जसको शुद्धै सरल चाल भयो। त्यसमाथि गरिलिन्न जुन जनगमन कोही अगम्यैमा, देहैको तप गर्छ त्यो जन भनी भन्छन् सबैले यहाँ। नाहकमा अरूहरूको मन यहाँ खिन्नै नपार्ने हुन्, साँचो हुन् प्रिय हुन् तथा हित समेत यस्तो कुरो बोल्छ जुन। जो अन्याय गरिलिन्छ आफ्नो कुलको शुद्धाचरणको पनि, भन्छन् त्यसकन बाँकीको तप यहाँ गर्ने जनै हो भनी। जसको मन बसमा छ बस्दछ जौन केही होस् प्रसन्नै भई, जसको शुद्ध विचार छ शान्त छ जौन मनको विकारै गई। मौनै भइकन जो रहन्छ अनुचित बोल्ने कुरा सबमा, सोही गर्दछ मानसिक तप भनी भन्छन् सबैले यहाँ। पिण्डितको तप देह बाके मनको जो जो भर्ने यो घरी, योगयुक्तै भई गर्छ तिन तप जो अत्यन्त श्रद्धा गरी। ती सबको फल भोग गर्न पनि चाख राख्दैन मनमा जौन, त्यसको ती तपलाई सात्विक भनी सबले यहाँ भन्दछन्। सत्कार मान पूजा गरुन् मकन सब मानिसहरूले पनि, मनमा ख्याल गरिरहोस् कि त कुनै पाखण्ड चालले पनि। हुन्छन् तपहरू जो अनिश्चित क्षणिक फल मिल्न खातिरमा, त्यस्ता तपहरूलाई राजस भनी भन्छन् सबैले यहाँ। आफ्ना देह र इन्द्रियैकन पनि अत्यन्त कष्टै दिई, अज्ञानपूर्वक गर्छ जो तप यहाँ जिद्दी मनैमाली। जसले फेर अरूलाई दुख दिन भनी गर्ला तपस्याहरू, त्यसका ती तपलाई तामस भनी भन्छन् सबै जन बरु। सत्कर्मै गर्ने सुपात्रहरूको काम बन्छ जहिले जहाँ, देशकाल पात्र विचारी त्यस तरहले कर्तव्य मानी तहाँ। आफ्नो काम लिनु नभई तीसित केही तिनलाई दान दिन्छ जो, भन्छन् सात्विक दान हो भनी यहाँ त्यसले दिनु दान त्यो। मैले यससित पर्छ काम लिनु भनी त्यसलाई दानै दिने, के दान गरी भोग नपाऊ फल यो भन्ने मनैमा लिने। व्यर्थै दान दिनै पर्यो भनी दिँदा खुब कष्ट मान्ने पनि, जो दान दिने कहिन्छ उसको त्यो दान राजस भनी। जहिले दान जहाँ कुचाल गरला त्यसलाई पहिले तहाँ, जो दान दिन्छ कुचाल कुदेश जनाको छाडी विचार मनमा। ओम तत्सत् यही ब्रह्मको त कहियो नाम तीन प्रकारैमा, यही तिनबाट अगाडि निस्कन गए वेद यति ब्राह्मण यहाँ। शास्त्रोक्तै तपदान यही क्रिया तस्मात् यहाँ सब धरी, लागे थालिन ब्रह्मवादीहरूले उच्चारणै ओम गरी। तत् अर्थात् उही ब्रह्म हो भनी यहाँ उच्चारणै तत् गरी। फलको भोगहरूको नराखिकन आस कर्तव्यको ख्याल गरी। एकै होस् तप होस् कि दान यदि होस् यस्तै क्रिया काजहरू मोक्षार्थीहरूले गरिन्छ बहुतै नाना प्रकारको अरू।
असत यहाँ न त मरी लाग्छन् कुनै काम ती। ओम परमात्मने नमः, ओम परमात्मने नमः। इति श्री श्रीमद्भागवत गीता सप्तदशो अध्याय समाप्त।